हजुर, समग्र इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई म विमल पाठकको तर्फबाट नमस्कार। समग्र नाम समग्र छ हाम्रो, त्यसैले हामीले समग्र रूपमा विभिन्न किसिमका भिडियोहरू अथवा विभिन्न किसिमका कुराहरू विभिन्न ठाउँमा गएर लिने क्रममा आज हामी यस बाँके जिल्लाको बैजनाथ ८ करेलीभाग्रा भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ यस्तो हामीले मान्छे भेटाएका छौँ। उहाँ एकदमै वैदेशिक रोजगारीको सिलसिलामा भारतको सिम्ला भन्ने ठाउँमा वैदेशिक रोजगारीको सिलसिलामा जानुभएको थियो। त्यति बेला उहाँले चाहिँ आफ्नो दुईटा हात अनि दुईटै खुट्टा घुमाउनु भएको छ। उहाँ अहिले हामीसँग हुनुहुन्छ।
धन्यवाद।
तपाईँको नाम बुद्धिमान कुवर भन्नुभयो है।
हजुर,
अनि तपाईँलाई यस्तो भएको कति भयो?
यस्तो भएको चैत लास्टमा हो। अब चैत लास्ट अब आउने अब चैतमा अब एक वर्ष भइन्छ।
अब आउने चैतमा एक वर्ष हुन्छ है।
हजुर,
अनि यो गएको चैतमा यस्तो भयो, अनि तपाईँ चाहिँ के कुन ठाउँमा काम गर्नुभएको थियो, कसरी यस्तो भयो सुनाइदिनु न।
यो सिम्ला रामपुर भन्ने ठाउँमा अब काम गर्न गएको थिएँ। त्यहाँबाट अब हामी अब काम गरेर खाने, हाम्रो पहिले पनि गरिब हो, त्यति हो, धनी पनि होइन, हामी गरिबै हो।
हजुर,
हामी अब अर्को काम गरेर खाने हो, अर्को बट्टा लगाएर खाने हो, उ गर्ने हो। अब कमाएर खाने क्षमता थियो हाम्रो पहिले पनि। अब कमाउन गयो बेला अब करेन्ट लाग्यो। अब यो करेन्ट लाग्दाखेरि अब त्यो 3 मन्जिल माथि अब सरिया दिनु रहेछ। सरिया दिँदाखेरि अब त्यहाँबाट दिने बेला हाम्रो चाहिँ लाग्यो त्यो माथि म्यान तार रहेछ। म्यान तारमा चाहिँ माथि म्यान तार छोइदियो सरियाले। हामी चाहिँ छुँदाखेरि हामी चाहिँ फेरि खुट्टामा थियो लुगाको सिर, फलामको सिरे खुट्टा छोयो। हामी चाहिँ माथि हात छोएर त्यहाँबाट करेन्ट लाग्यो। त्यहाँबाट म त्यो त्यति थाहा पाएँ। त्यहाँबाट करेन्ट लाग्यो। म चाहिँ कसले ल्यायो त्यो हस्पिटल, त्यति मलाई थाहा पनि छैन, त्यति ध्यान पनि छैन।
करेन्ट लागेपछिको केही पनि होस छैन तपाईँलाई, केही पनि थाहा पाउनु भएन?
होस् हजुर, मलाई केही पनि थाहा छैन। अनि कसले ल्यायो क्या गर्यो मलाई त्यति थाहै छैन।
हजुर, वैदेशिक रोजगारीको सिलसिलामा भारतको सिम्ले भन्ने ठाउँमा जानुभएको थियो उहाँ। अब गरिब परिवारमा हुर्किनु भएको, उहाँको घर पनि तपाईँहरूले देखिरहनु भएको छ। गरिब परिवारमा हुर्किनु भएको, दुई छाक टार्नको लागि उहाँ चाहिँ घरमा परिवार पाल्नको लागि उहाँ चाहिँ भारतमा आफ्नो काम गर्नको लागि जानुभएको थियो। त्यही सिलसिलामा उहाँलाई करेन्ट लागेर यस्तो अवस्था भएको छ। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ समग्र इन्टरटेनमेन्ट। समग्र इन्टरटेनमेन्टले यहाँ चाहिँ हाम्रो बुद्धिमानजीलाई चाहिँ अहिले भेट्न आएका छौँ। तपाईँहरूले चाहिँ उहाँलाई देखिसक्नु भएको छ। यस्तै गरी तपाईँहरूलाई एकदमै सहयोगको भावना उब्जिरहेको छ भने उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ। हाम्रो कमेन्टमा बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ चाहिँ यहाँ नेपाल आएको चाहिँ कति भयो? उहाँ उपचार गर्नको लागि कम्पनीले केही सरसहयोग गरेन?
सहयोग कसैले केही गरेन। अनि अब भारतको ठाउँमा कसले गर्छ र सहयोग? हामीलाई नेपाललाई कसले हेर्छ र भारतको ठाउँमा अब नेपाली भए पनि अब आफ्नो कसले हेर्छ र?
हजुर, नेपालीहरू त हुनुहुन्थ्यो होला नि त्यहाँ?
परेवालाई कसैले पनि हेर्दैन। त्यही पनि अब उनी त आफ्नो कमाउन लागि गए भने पनि अब त्यति कोही पनि थिएन।
हजुर,
अब भारतको एउटा काम गर्न गयो भने साथी पनि त्यही पनि अरू बाहिर हुहीँको भारतकै मान्छे त्यो खान भन्छन् यहाँ, अब मुसलमान भन्छन् नेपालमा, अब उहाँ इन्डियामा अब खान भाइ भन्छन्। त्यो खान भाइ र म गएका थियौँ।
के कम्पनी थियो कि के थियो तपाईँले काम गर्ने ठाउँमा?
कम्पनी होइन, त्यत्तिकै घरको काम हो। अनि त्यत्तिकै वेल्डिङ काम अब त्यत्तिकै अब उसले काम गर्न बोलाएको थियो।
घरको वेल्डिङ हो?
काम गर्न बोलाएपछि अब जानु पऱ्यो। अनि के अहिले त आफूलाई खानको लागि अनि रोटी पानीको लागि त्यो कमाउन गएको लागि अब त्यसै बेला अब करेन्ट लाग्यो। कमाउनु त बिहान कमाएर अब बिहान 500 रुपियाँ ढ्यारी कमाएर साँझपल्ट गयौँ। फेरि अब साँझ कहिले रोटीहरूलाई त होला भनेर गएँ। त्यहाँबाट फेरि जाँदाखेरि अब लाग्यो यो करेन्ट लागेर अब काम
तपाईँ उहाँ कामको सिलसिलामा जानुभएको चाहिँ कति भएको थियो?
गएको मङ्सिर महिना हो गयो,
मङ्सिरमा जानुभएको, चैतमा करेन्ट लाग्यो।
चैतमा करेन्ट लाग्यो।
पहिलोपटक जानुभएको थियो कि पहिला पनि गएर
नै पहिला धेरै वर्ष म जान लाग्यो इन्डिया त अब।
त्यही ठाउँमा?
हजुर,
ए, भनेपछि कम्पनीले कुनै पनि तपाईँको लागि सहयोग चाहिँ गरेन।
सहयोग
हस्पिटल लगेर खर्च चाहिँ कसले बेहोर्यो त्यहाँ?
बेहोर्ने आफै आफ्नै हो। अब बुवा यहाँ घरै आउनुहुन्थ्यो, घरबाट फेरि जानुभयो। अनि जो लाग्यो खर्च पानी आफ्नै लाग्यो, पैसा पनि केही थिएन मसित उसै बेला। अनि
भनेपछि कम्पनीले एक रुपियाँ पनि खर्च चाहिँ तपाईँलाई केही पनि गरेन।
गरेन, केही पनि गरेन, एक रुपियाँ पनि दिएन। अब भित्र अरू अरू काम होइन, सरकारी काम गरे भए त्यही पनि भन्यो अनि त्यहाँ भन्छ भने अनि त्यहाँबाट सरकारी काम होइन तेरो, तैँले त बाहिर अरू काम गरी उता गरिस्। अनि भन्यो। त्यहाँबाट के गर्ने हामीले, बाहिर बोल्न पनि सकिँदैन, सकिनँ। अनि म त्यति बोल्न पनि सक्दैन, अनि मेरो बोल्ने पनि त्यति उ छैन,
तपाईँको साथीहरूलाई भन्न लगाउनु भएन कम्पनीमा मेरो लागि सहयोग मागिदिनुहोस्, म यस्तो भयो, अब उहाँहरूकै काम गर्दाखेरि मलाई यस्तो भयो, अलिअलि सहयोग त मलाई चाहिन्छ भन्ने किसिमका कुराहरू गर्नु भएन तपाईँले पछि बोल्न सक्ने भएपछि?
बोल्न सक्ने त्यहाँबाट सकेन मैले। भनेन अर्को ठाउँमा कसैले बोल्ने त्यो अगाडि म छु भन्ने कसैले म छु भन्ने कसैले भनेन अगाडि।
त्यो माहौलै भएन।
अब कसले भन्छ र भारतको ठाउँमा अर्का ठाउँमा, अब आफ्नो नेपालमा भए कोही दाइ भाइ अब टिटाउँछ भन्ने एउटा कुरा थियो। अब दाइ अब परदेशको ठाउँमा, अब परदेशमा त जहिले पनि हेला गर्छ। अब अर्का ठाउँमा अब
हजुर, बिरानी प्रदेशमा जानुभयो कामको सिलसिलामा, काम गर्दै जाँदाखेरि करेन्ट लागेर तपाईँको दुईवटा हात अनि खुट्टा घुम्न पुग्यो, एकदमै दुःख लाग्दो क्षण छ। अनि तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ नेपाल लिएर आउन चाहिँ नेपालबाट कोही जानुभयो कि उतैबाट साथीहरू लिएर आउनुभयो तपाईँलाई?
भाइ हुँ थियो, भाइले पनि भाइ अब हुँ थियो पहिले पनि। भाइ अघि जेठा महिना गयो, म वैशाख महिना गयौँ। भाइ पनि अब अलग अलग थियौँ, दुवै एउटै काममा पनि थिएनौँ नि त, अब अलग अलग थियौँ। अब चाहिँ त्यसले थपाएछ, अब कहाँबाट थपाएछ, अब कसैले अब फोन गर्ने त्यसलाई भनिदिएको छैन। अब त्यो पनि गएको थियो जनता हस्पिटलमा गएर त्यसले पनि उपचार गर्नु त गऱ्यो, अब वरपर ल्यायो, अब पहिला गऱ्यो त्यसले पनि।
हजुर,
अब त्यहाँबाट अब भाइहरूले पहिला उहीँ अब उहीँ उपचार गरेर अब यहाँ घरबाट पनि केही पैसा लिएर बुवा जानुभयो, के फेरि भयो, फेरि जग्गा जमिन बेचेर फेरि उपचार गऱ्यौँ हामीले।
भाइले लिएर आउनुभयो नेपाल? हजुर हजुर।
हामीसित के छ र
परिवारमा को को हुनुहुन्छ? हजुर, एकदमै दुःख लाग्दो क्षण छ। उहाँ चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा भारत जाँदाखेरिमा उहाँको दुईवटा हात अनि खुट्टा घुम्न पुग्यो। एकदमै एकदमै असह्य क्षण छ यो सबैको लागि। तपाईँहरूले हेरिरहनु भएको छ। यदि तपाईँहरूलाई एकदमै मानसिक पीडा जसलाई पनि हुन्छ, यति बेला रुन जसलाई पनि मन लागिरहन्छ, तपाईँको ठाउँमा यस्तो भइदिएको भए पनि सबैलाई पीडा सबैको छ। गरिब परिवारमा हुर्किनु भएको, दुई छाक टार्नको लागि वैदेशिक रोजगारीको सिलसिलामा भारतमा पुग्दाखेरि उहाँले यस्तो अवस्थामा एकदम राम्रो तरिकाले जानुभएको थियो, यस्तो तरिकाले फर्किनु पर्यो। फ्यामिलीमा पनि, अब फ्यामिलीमा को को हुनुहुन्छ? परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब बुढी छ, छोरो छ, अनि मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ। बुवा हुनुहुन्छ र अब कमाउने खाने गर्नुहुन्छ। भाइ छ र अब बहिनी छ, त्यही पनि पढ्दैछ बहिनी एउटी। अब भाइ छ र अब अलग भइसक्यो।
बिहा गरिसक्नु भएको छ
हजुर, बिहा नै बहिनीले बिहा गर्नुभएको छैन, बिहा गरेको छैन बहिनीले।
हजुरले?
बहिनी स्कुलमै छ अहिले, पढ्दैछ। त्यही पनि स्कुल छोडिसकेको थिएँ, त्यही पनि अब मैले नछोड अनि भने अब छोडेको थिएँ, छोड्न त स्कुल जाँदैन थिएँ, 1-2 महिना भएको थियो।
हजुर, उहाँलाई बोल्न एकदमै गाह्रो भएको छ, पक्कै पनि सबैलाई गाह्रो नै हुन्छ। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले सारा नेपालीलाई यो भिडियोहरू देखाइदिनु होला। सम्पूर्ण नेपालीहरूलाई एकदम को कोले हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियोहरू सेयर गरेर सम्पूर्ण नेपाल विश्वभरिका नेपालीहरूको आँखा अगाडि पुर्याइदिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। उहाँलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोस् भनी भन्न चाहन्छु। उहाँको अवस्था तपाईँहरू देखिसक्नु भएको छ। सबैले सेयर गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। धेरै सहयोग गर्न नसके पनि, तपाईँहरूले पैसा सहयोग गर्न नसके पनि उहाँलाई यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। बुद्धिमानजी हुनुहुन्छ यहाँ, एकदमै हामी एकदम कठिनाइ अवस्था छौँ। उहाँलाई भेट्न हामी चाहिँ बाँकेको यो बैजनाथ भन्ने ठाउँमा आएका छौँ। उहाँको चाहिँ भारतमा करेन्ट लागेर यस्तो अवस्था पुगेको छ।
के
भनेपछि सानै उमेरदेखि भारततिर गए चाहिँ रोजगारीको सिलसिलामा भारत जानुभयो।
हजुर, भारत जाने कमाउने खाने आफ्नो गर्थेँ।
हजुर
अब के आफ्नो अब घर भएपछि घर गर्ने खाने हुनु हो, घर केही नै अब जसो जसरी पाल्नु पऱ्यो, हेर्नु पऱ्यो। अब नपालौँ भने नहेरौँ भने भएन।
हजुर।
त्यो बुवा अब बुढो हुनुहुन्छ, बुवाले पनि केही गर्नुहुन्न, अब कमाउने आफूलाई खाने गर्नुहुन्छ बुवाले पनि त्यति।
बुवा बुढो हुनुहुन्छ। हजुरको उमेर कति भयो?
मेरो अहिले 23 वर्ष भयो अहिले उमेर।
23 वर्ष हुनुभयो।
हजुर,
अनि भाइ कता हुनुहुन्छ अहिले?
भाइ पनि इन्डिया गइगयो, यही मसार्को महिना अलग भयो, छुट्टा भएर भाइ।
ए, भाइसँग छुटिसक्नुभयो।
हजुर, छुट्टिएर अब गइसक्यो। अब त्यो पनि इन्डिया गइसक्यो। अब मैले भने नछुट्टे अनि भाइ, अनि धेरै सम्झाएँ।
हजुर, यस्तो दुःखको क्षण छ। दुःखको क्षणमा दुईजना दाजुभाइ हुनुहुँदो रहेछ। तैपनि उहाँलाई यस्तो भइसकेपछि भाइले चाहिँ छुट्टिएर अलगै बस्न जानुभएछ।
उहाँले भन्दा भन्दै पनि उहाँको समस्या हुँदाहुँदै उहाँ छुट्टिनु भएको रहेछ। अहिले चाहिँ भारत गइसक्नु भएको रहेछ, भाइ हुनुहुँदैन। अहिले उहाँ चाहिँ यहाँ आफ्नो बुवा आमा अनि आफ्नो परिवारसँग बसिरहनु भएको छ। बाँकेको बैजनाथ 8 मा बसिरहनु भएको छ उहाँ। खुट्टा हेर्नुहुन्छ, खुट्टा पनि यस्तो भएको छ। यो पनि ऊ। अनि नेपालमा आएर तपाईँले यो औषधि, उहाँ औषधि उपचार गरेर आउनुभयो, अनि नेपालमा आएर केही गर्नु भएन?
नेपालमा आएर के गर्नु सक्ने, हामीले के गर्नु सक्ने, त्यही पनि भेरी हस्पिटलमा त्यही पनि अब एउटा सिफारिस लिएर गाउँपालिकाबाट सिफारिस लिएर अब भेरी हस्पिटलमा त्यही पनि भर्ना गऱ्यो।
हजुर,
हजुर, त्यो पनि अब भर्ना गरेर त्यो पनि कति 15 दिनै 20 दिन कति त्यही पनि राख्यो हस्पिटलमा। राख्दाखेरि फेरि हामी त्यहाँबाट फेरि घरै आएन, घरै बस्यौँ। अब हामीसित के थियो र, हामी
त्यसपछि फेरि हस्पिटलमा बोलाउनु भएको भएन?
आउँदै गर्नु देखाउँदै गर्नु भन्थ्यो। अब त्यहाँबाट कहिले अनि देखाउने, कहिले अब यहाँबाट जानुपर्ने पनि गाडी भाडा लाग्ने, अनि 1500-1600 लाग्ने, त्यति 1500-1600 नहुन्जेल नजाने। अब भित्र अब गाउँमा, यहाँ गाउँमा त्यति गाडी पनि आउँदैन, अब गाडी आउने ठाउँ पनि छैन त्यति। अब
हजुर, आर्थिक अवस्था कमजोर अनि यस्तो अवस्था एकदमै गाह्रो छ। आर्थिक अवस्थाको कारणले गर्दाखेरि एकचोटि नेपालमा आएर उपचार गराइसक्नु भए पनि पछि चाहिँ आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ उहाँ फेरि उपचारको क्रममा जान सक्नु भएन। उहाँको सहयोगार्थको लागि बुद्धिमान सहयोग सङ्कलन भनेर एउटा कोष पनि स्थापना गरिएको छ। त्यो कोषमा चाहिँ कतिजना हुनुहुन्छ अरे? 7 सदस्य सहितको एउटा कोष सञ्चालन भएको छ। त्यो कोषमा रकमहरू जुटाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो भिडियोहरू हेरेर सारा नेपालीहरूको वालमा पुर्याइदिनु होला अनि सारा नेपालीले हेर्न सकौँ अथवा सारा नेपालीले हेरिसकेपछि सहयोगको भावनाहरू जुटाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हजुर, अहिले मसँग हुनुहुन्छ बुद्धिमान सङ्कलन कोषको चाहिँ एउटा सदस्य भनौँ,
सर
बुद्धिमान सहयोग सङ्कलनका सदस्य हुनुहुन्छ, संयोजक अथवा गाउँको वडा सदस्य हुनुहुन्छ धीरेन्द्र सर। उहाँलाई पनि यो कार्यक्रममा स्वागत छ। अनि त्यसपछि हाम्रो बुद्धिमानजीलाई सहयोग गर्नको लागि एउटा कोष स्थापना गर्नुभएको छ। यसमा चाहिँ को को आबद्ध हुनुहुन्छ सर?
धन्यवाद सर्वप्रथम।
हजुर
हाम्रो यो मेरो संयोजकमा बैजनाथ 8 को म वडा सदस्य, मेरो संयोजकमा 7 सदस्य छ।
हजुर
यसमा म छु र मेरा सहकर्मी दुईजना वडा सदस्यहरू हुनुहुन्छ, कृष्णा सुनार हुनुहुन्छ, शुक्रबहादुर राउत हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि अरू आम साथीहरू हाम्रो भूपेन्द्र बस्नेत, निर्मला रोकाए, त्यसपछि हाम्रो भोजेन्द्र बस्नेत र उहाँको भाइको चाहिँ आमा हुनुहुन्छ यो समितिमा, बिमी कुँवर, दीक्षा विसी, यस्तै अरू थपिँदै जानुभएको छ, थपिँदै जानुभएको छ।
हजुर हजुर हजुर, थपिँदै जानुभएको छ। अनि उहाँ चाहिँ भारतबाट यहाँ आइसकेपछि यहाँ आएको चाहिँ कति भयो लगभग? तपाईँहरूले थाहा पाउनुभएको कति भयो?
यो हामीले लगभग आजभन्दा 2-3 महिना अगाडि यस्तो छ अरे भन्ने चाहिँ हामीले वडा कार्यालयमा थाहा पायौँ।
हजुर, थाहा पाउनुभयो।
थाहा पाइसकेपछि हामी एकपटक यहाँ सम्पर्क पनि गर्ने कोसिस गऱ्यौँ। यहाँ त्यति बेला चाहिँ उहाँहरूलाई उपचारको सिलसिलामा अलिकति अगाडि हो, त्योभन्दा सायद उपचारको सिलसिला इन्डियामै हुँदो रहेछ।
हजुर
त्यसपछि आइसकेपछि यो हामीले यस्तो अवस्था छ भन्ने पनि थाहा थिएन, अब बाहिरबाट सुनिन्थ्यो।
हजुर
त्यसपछि एक दिन आमा जानुभयो, आमा वडा कार्यालयमा गइसकेपछि अनि हामीले त्यहाँ अब के अलिकति चाहिँ घाउहरू छ, यसलाई चाहिँ कसरी हुन्छ अब औषधि उपचार गर्नु पऱ्यो भन्दाखेरि अब यहाँबाट हामीले अब भेरी अञ्चल अस्पतालमा सिफारिस गरेर पठायौँ, सिफारिस गरेर औषधि उपचार भनेर पठायौँ। अनि लगभग 15-20 दिन बस्यो भन्नुभयो भाइले, 15-20 दिन बसेर आउनुभयो। आइसकेपछि फेरि अस्ति भर्खरै यो क्षेत्रमा काम गर्ने एकजना हाम्रो भोजेन्द्र बस्नेत भाइ हुनुहुन्छ, उहाँले यो अपाङ्ग क्षेत्रमा काम गर्नुहुन्छ, उहाँ स्वयं पनि अलिकति अपाङ्ग हुनुहुन्छ। उहाँले चाहिँ आइसकेर यो हाम्रो वडा सदस्य शुक्रबहादुर राउतजी पनि आउनुभएको थियो त्यति बेला।
म काम विशेषले म पनि आउने हो, म काम विशेषले अलिकति बाहिर भावनाले म आउन सकिनँ। अनि आएर उहाँहरूले चाहिँ भेट्दाखेरि सबै डिटेल थाहा भयो। त्यति बेला चाहिँ अझै एकदम गाह्रो रहेछ भनेर भिडियो अपलोड भयो।
हजुर।
त्यसपछि गएर उहाँहरूले फेरि जानुभयो वडा कार्यालयमा, हामीसँग यस्तो गाह्रो रहेछ, यसलाई कसरी हुन्छ, एउटा चाहिँ बनाउनु पऱ्यो भनिसकेपछि एउटा अभियानको रूपमा लिनु पऱ्यो, यो जनप्रतिनिधिले यसको चाहिँ अगुवाई गर्नुपर्छ भनेर चाहिँ अब मेरो संयोजकत्वमा उ गरेर यो समिति गठन भयो।
हजुर। हजुर। ए, अनि उहाँको उपचारको लागि अब के के छ अबको?
सर्वप्रथम त अब 2-3 दिन भयो हामीले चाहिँ यो समिति गठन गरेको।
हजुर, 2-3 दिन मात्रै भयो।
यो हामीले मात्रै 2-3 3-4 दिन भयो भनौँ न।
हजुर हजुर
अब हामीले मात्रै यो सबै सम्भव हुँदैन, किनकि यो थोरै 2-4 हजारले अथवा 2-4 लाखले सम्भव नहुने रोग हो।
हजुर। 2-4 हजुर 9 हजुर।
यसमा अब हामीले एभरेज अब कसैले भन्छन् 30-40 लाख लाग्छ भन्छन्, कसैले 50-60 लाख लाग्छ भन्छन्, कसैले 70-80 लाख लाग्छ भन्छन्।
हजुर।
अब त्यो रेन्जमा गर्दा अब हामीले स्थानीय लेभल, स्थानीय तहमा पनि भनौँ न, यो स्थानीय लेभलमा उद्योग व्यवसाय सङ्घमा त्यत्रो रकम उठाउन सकिँदैन पनि।
हजुर।
अब त्यो भावनाले अब यो मिडिया साथीहरू जुन आज हजुर आउनुभयो, सबभन्दा पहिला यो पूजा फिल्म्सबाट आउनुभएको थियो, हिजो यो डेली अनलाइनबाट आउनुभएको थियो, जस्तै आज आउनुभयो, यहाँहरूको पनि धेरै ठुलो हात रहन्छ।
हजुर। हजुर। हजुर।
यहाँहरू सबैले सबै तपाईँ हामी मिलेर यसलाई सक्दो सबै विभिन्न कुरामा सरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभयो भने यसलाई पक्कै पनि चाहिँ यो जुन हामीले देखेको सपना, यो अभियानलाई सफल पार्न सकिन्छ, भाइको ओठमा अलिकति भए पनि एउटा मुस्कान ल्याउन सकिन्छ भन्ने अभियान हो।
हजुर। हजुर। हजुर, पक्कै पनि यो दिन आओस्, आउँछ पनि। सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने दाजुभाइ तथा दिदीबहिनी अनि नेपालमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले के भन्न चाहन्छौँ भने केही न केही सहयोग चाहिँ पक्कै पनि गर्नुहोला भन्न चाहन्छौँ। यस्तो दर्दनाक अवस्था छ, तपाईँहरूले हेरिसक्नु भएको छ। पक्कै पनि मनमा चाहिँ अलिकति उहाँ चाहिँ पहिले जस्तै गरेर आफ्नै हातले खाना खान चाहनुहुन्छ, आफ्नै दुईटा हात दुईटा खुट्टाले हिँड्न चाहनुहुन्छ। पक्कै पनि तपाईँहरूले यो देखिसकेपछि सहयोग गर्नुहुन्छ भन्ने हामीले लागिरहेका छौँ। उहाँले चाहिँ केही भन्छु भन्नुभएको छ। बुद्धिमानजी, के भन्न चाहनुहुन्छ तपाईँहरूले अहिले समग्र इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकहरूको लागि, सारा नेपालीहरूको लागि, विश्वभर फैलिएर बस्नुहुने नेपालीहरूको लागि, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि के भन्न चाहनुहुन्छ?
अब देश विदेश बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले अब त्यही पनि सकेसम्म सहयोग गर्नुहुन्छ भन्न चाहन्छु। सकेसम्म जति हुन्छ उति सहयोग गर्नुहोस्। अनि यति गर्नुहुन्छ भने म भन्दैन, एक एक रुपियाँ भए पनि जोडेर पनि हात खुट्टा हाल्न भन्न चाहन्छु म। अनि कोही साथीभाइहरूले हेर्नुहुन्छ अनि ठिक छ हेर्नुहोस्, म पहिला जस्तै बन्न चाहन्छु। अनि दुवै हात छैन, एउटा खुट्टो छैन, खुट्टो पनि त्यही पनि अधा छ, एउटा खुट्टो छ र। अनि पहिला जस्तै बन्न चाहन्छु, खाना खान सक्छु भन्ने त्यही पनि क्षमता छ। साथीभाइहरूले त्यही पनि हेर्नुहुन्छ भनेपछि सहयोग गर्नुहुन्छ अनि भन्ने त्यही पनि आश छ मलाई, ठुलो आश छ। अब सबै दाजुभाइ दिदीबहिनीहरू सहयोग सकेसम्म गर्नुहोस्।
त्यसै गरी हामीसँग हुनुहुन्छ यहाँ बुद्धिमानजीको श्रीमती होइन?
हजुर।
श्रीमती, बिहा भएको कति भयो तपाईँहरूको?
बिहा भएको भइगयो 7-8 वर्ष। मैले 14 वर्षमा बिहा गरेको, अनि छोरो 5 वर्ष भयो। मेरो श्रीमान 23 वर्ष हुनुभयो, म अहिले 21 वर्षको भएँ। अनि मेरो श्रीमान इन्डिया कमाउन गएको बेला अनि मुसुरी कमाउन जानुभएको, अनि वैशाखको चैतको लास्टमा यस्तो हुनुभयो। अनि जति हुनुहुन्छ देश नेपालमा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भने मेरो श्रीमानलाई मैले अनुरोध गर्दछु। मेरो श्रीमान हात र खुट्टा सहयोग गरेपछि दाजुभाइ दिदीबहिनीहरूले मेरो हात र खुट्टा हाल्न सक्छु भनेर मैले अनुरोध गर्दछु। अनि
अहिले खाना चाहिँ तपाईँले खुवाइदिनुहुन्छ?
खाना खुवाउने अनि टोयलेट लग्ने नुहाउने सबै मै गर्छु है यहाँको लागि। अनि यहाँको त अब के छ र है, जति ऋण लागे पनि अब सन्चो हुनु होला, अब तिर्नु होला भन्ने क्षमता पनि छैन है। अनि अब के गर्ने, अब न खाना पुग्छ है न केही पुग्छ। अब हामी अर्काको बटाइ लगाएर खान्थ्यौँ, अनि त्यही पनि अब बटाइ पनि कसले लगाइदिन्छ है। छोरो पनि सानो छ, अब छोरालाई पनि के गरी पढाउने, त्यसलाई कपडा के गरी हाल्ने थाहा पनि छैन। अनि मेरो श्रीमान अब यस्तो जानुभयो है, एउटा देवर हुनुहुन्थ्यो, देवर पनि छुट्टी जानुभयो। अनि अब यहाँलाई त हामीलाई कसले हेर्छ र है। अब आफ्नो श्रीमान भइदिए त अब यहाँ अब खाना लाउन नपुग्दिए पनि अब आफ्नो श्रीमानले कमाएर पनि पाल्न सक्नुहुन्थ्यो होला भन्ने लाग्थ्यो। अब मेरो श्रीमान यस्तो जानुभयो है, मेरो श्रीमानलाई म गर्ने कि अब बाहिर गर्ने, अनि मेरो त अब केही पनि छैन है। यहाँको सेरसुमार गर्नु पऱ्यो, कहिले रिस उठ्छ है यस्तो, यहाँलाई पनि म गाली गर्छु है। अनि त्यसपछि यहाँले भन्नुहुन्छ मलाई खुट्टा हाल्दै, अनि खुट्टा हालेपछि म हाम फालेर मर्छु भन्नुहुन्छ है। अनि त्यसपछि रिस उठ्यो बेला म भन्छु अनि गाली गर्छु, कहिले आफै खाना खाने भन्छु है।
कहिले आफै हिँड्दै भित्र जाने भन्छु रिस उठ्छ र। अनि त्यसपछि मलाई खुट्टा हाल्दै म मरिजान्छु भन्नुहुन्छ है यहाँले। अनि त्यसपछि मेरो जति हुनुहुन्छ है देश नेपालमा अनि दाजुभाइ दिदीबहिनी मेरो श्रीमानको लागि सहयोग गरिदिनुहुन्छ भनी म अनुरोध गर्दछु। अनि हामीलाई थाहा पनि थिएन है, आजसम्म कहिले पनि सहयोग गरेको थिएन। अनि एकजना भजेन्द्र बस्नेत दाइ आउनुभयो, अनि त्यहाँले भिडियो उ गरेर लग्नुभयो है, त्यहाँ ठाउँ ठाउँमा हालिदिनु भयो, पुर्याइदिनु भयो। अनि त्यसपछि आउनुभयो है। अनि धीरेन्द्र ठकुरी सरले पनि अनि हामीलाई अनि गर्नु सहयोग गर्नुभयो। वार्ड कार्यालयबाट पनि अनि है चेक आएको छ अनि दिनुभएको छ, उहाँले पनि सहयोग गर्नुभएको छ। अनि त्यति मलाई बोल्न पनि आउन्न है, म बिर्सिहाल्छु अब पछि सम्झिन्छु है, पहिला भन्ने भए सब बिर्सिन्छु। अनि त्यसपछि मेरो श्रीमानको लागि उहाँलाई म भजेन्द्र बस्नेत दाइलाई पनि उहाँ म धेरै धेरै धन्यवाद दिन्छु है। उहाँले भिडियो गरेर अनि ठाउँ ठाउँमा पुर्याइदिनु भयो, हालिदिनु भयो। अनि हामीलाई थाहा पनि थिएन, ऊ पनि थिएन है त्यहाँ आएर। अनि त्यसपछि हामी नत्र त्यहाँ नआउनु भएको भए त हामी है भित्रको भित्रै हुन्थ्यौँ, यस्तो हामीलाई पनि थाहा पनि थिएन है। जति हुनुहुन्छ देश नेपालमा अनि दाजुभाइ दिदीबहिनी मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, उहाँको श्रीमतीले पनि मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला भनेर भनिसक्नु भएको छ।
आफूले एकजनाले घोषणा गरिदिने बित्तिकै अरू नैतिक रूपमा बाँधिन्छन् कि सबै। भोलि पर्सि अब त्यसले धेरै अर्थ राख्छ फेरि। सबलीसँग त पालिकामा प्रतिनिधि छ, आउन जान त टेन्सन छैन नि त। हामी साधुमा अब कति के नचलाउनु छैन, साधु नभए मान्छेलाई अब मेयरलाई त।
हजुर, मसँग अहिले बुद्धिमानजीको आमा अनि श्रीमती पनि सँगै हुनुहुन्छ। आमा हुनुहुन्छ बुद्धिमानजी अनि उहाँको श्रीमती। तपाईँको छोरालाई यस्तो भयो अनि तपाईँको छोराको लागि सहयोगको लागि केही भनिदिनु न उहाँ भिडियोमा।
हजुर, मेरो छोराको लागि सहयोगहरू अनि कसैले गरेका थिएन आजसम्म। अनि अब तपाईँहरूले कसैले सहयोग गरिदिनुहुन्छ कि भन्ने मलाई आशा छ। अनि मेरो छोराको लागि अनि धेरै दुःख छ, पीडा छ मलाई। मेरो छोरामा कसरी हेर्ने घुम्ने अनि बनाऊ अनि मसित धन पैसो पनि केही पनि छैन, मसित धन पैसो केही पनि छैन। अनि केही छोरालाई खर्ची भइसक्यो, अनि केही भएको पनि केही अर्को बटाउ लाएर हामी खान्छौँ। अनि यो छोरालाई कमाउने जमाउने छोरो यस्तो होइजाने, म के गरी कमाउने, म के गरी कमाउन सक्ने, म जमाउन सक्ने सन्चरी मलाई त भैया म केही पनि सक्दिनँ। अनि मेरो छोरो यस्तो न हातै छ न खुट्टै छ। अनि मेरो छोराको के छ र मेरो छोराको अनि जीवनले के सक्छ र अर्कालाई खाना खुवाइदिनु पर्ने, अर्कालाई दिसा पिसाब गराइदिनु पर्ने, टोइलेट अर्काले लिनुपर्ने भयो मेरो छोरालाई। अनि मेरो छोराको अवस्था यस्तो भयो। अनि के गर्ने, हामीसित केही छैन। अनि खर्च पानी गरेर धेरै हामीसित लागिसक्यो। अनि के गर्ने र 15-16 लाख श्रीमान इन्डिया अनि 2-4 दिन घर बस्ने, 2-4 दिन इन्डिया, अनि कमाउन जाने कमाउने खाने, अनि यस्तै हो।
श्रीमान हुनुहुन्न घरमा हजुरको?
अनि लुग्ने त
अनि छोरालाई यस्तो भएको छ अनि छोरासँग सँगै म बस्छु भन्नुहुन्न, अनि छोरालाई के कसो छ यताउता भनेर फोन गर्नुहुन्छ कि हुन्न?
न फोन, अब फोन त अब कहीँ त गर्दैन, तर अब अनि त्यही पनि अब खाने मान्छेको यस्तै त हो। 2-4 दिन घर, 2-4 दिन इन्डिया गर्ने, धेरै त्यस्तो। अनि घरमा उयो नगर्ने, चासो नगर्ने, अनि कामकाज धेरै नगर्ने, अनि आउने नयाँ घर त्यस्तो होइन, कामकाज अनि यताउता आउने जाने, 2-4 दिन घर, 2-4 दिन इन्डिया जाने, बस्ने आउने, कमाउन गयो यताउता त्यति उयो नगर्ने, रक्सीहरू खाने कमाउने।
घरमा मतलब गर्नुहुन्न?
अनि अब यस्तै त हो। अनि के गर्ने खाने मान्छे अनि अब कहिले कमाइदिन्छ र। अब यो छोराको आश थियो र यो छोरो यस्तो भइसक्यो। कान्छो छोरो छुट्टी गयो, पर्थेर भइगयो कान्छो छोरो, अनि छुट्टी गयो यो मङ्सिरको महिना। अनि मैले कान्छोलाई नछुट्टी बाबु, अनि केही वर्ष हामी कुरेर बसौँ, अनि यसो सन्चै भइसक्छ छैन, घाउ त्यस्तै छ अनि भनेर मानेन कान्छो छोराले। अनि के गर्न सक्छौँ र हामी। अनि उसले आफ्नो स्वास्नीहरू छोराछोरी पाल्ने भयो। अब यसले त के गर्न पाल्छ।
कान्छो छोरो छुट्टिनु भयो।
अनि साथ लुगा किन?